हेलो, नमस्ते and good afternoon guys. आज म र बेबी सेन्टर जान लागेको होलीको लागि ग्रोसरी सामान किन्न। अहिले हामी बाटोमा जाँदैछौँ। यस्तो हिउँ परिरहेछ, आज पुरै हिउँ परेको छ। हिउँ परिरहेछ पुरै, यस्तो छ बाटो, पुरै हिउँ नै हिउँ छ। आज हिउँ परिरहेको छ। हिजो प्लसमा भएकोले गर्दाखेरि बाटो आइसहरू सबै पग्लेर क्याच्याङ क्याच्याङ भएको छ। अस्ति चाहिँ हिँड्नै नमिल्ने थियो, बाटो चिप्लो भएको भइ गरेर। आज चाहिँ यस्तो छ बाबुको पुरै सानेतै मक्खै बाहिर हिँड्न भनेपछि एकदम खुसी हुन्छ बाबु चाहिँ। यस्तो हिउँमा पनि उसलाई चाहिँ रमाइलो लागेको छ, हेरेको छ, मुख ढाकिदियो भने रुन थाल्छ। अनि यसरी यस्तो छ। यो चाहिँ हाम्रो कोटीपोया हो, हामी बस्ने ठाउँ। यो चाहिँ लाइब्रेरी हो, लाइब्रेरी। यहाँ चाहिँ यस्तो छ, हिँड्नलाई गाह्रो हुन्छ। अहिले चाहिँ हिउँ पग्लिन लागेपछि त हत्तेरिका। यस्तो छ। यहाँ चाहिँ गाडीहरू आउन मनाही छ, किनभने यो स्कुल एरिया हो। त्यो सानो यो स्कुल हो। पछि बाबु चाहिँ 1 क्लासमा गइसकेपछि यही स्कुलमा हाल्ने हो। यो बिल्डिङ चाहिँ, त्यो बिल्डिङ चाहिँ हामी बस्ने बिल्डिङ हो। यो चाहिँ 1 क्लासमा गइसकेपछि बच्चाहरू यहाँ सिफ्ट हुन्छन्। यो लाइब्रेरी, त्यो स्कुल, यो चाहिँ हाम्रो सोइतुको सबै बिल्डिङहरू हुन्। आज त पुरै हिउँ परेको छ, हेर्नुहोस् न कस्तो हिउँ छ। तर हिउँ पर्दाखेरि रमाइलो हुन्छ। अब हामी जाँदैछौँ सेन्टर। अलिअलि एसियन तरकारीहरू पनि पाउँछ त्यहाँ। कति कुखुराको मासु मात्रै कति खाइराख्नु, त्यही भएर आज अलिकति गएर त्यहाँ एउटा अन्तिलिया भन्ने छ, त्यहाँ चाहिँ पुरै एसियन सामानहरू, हाम्रो नेपालमा पाइने सामानहरू पाउँछ। तर महँगो छ, किन्न चाहिँ गाह्रो, थोरै लिएर आउने हो यसो मुखको टेस्ट फेर्नलाई। ल हेर्नुहोस् त कत्रो हिउँ परेको नि, आमामा हो। सानुको मुखमा परिरहेछ हिउँ, यस्तो हिउँ छ। अहिले चाहिँ खासै चिसो चाहिँ लागेको छैन, किनभने हिउँ परिरहेछ। हिउँ परेपछि त त्यस्तो चिसो हुँदैन, ठुलो ठुलो पऱ्यो हिउँ। हामी अहिले यहाँ रेन्तुक्का आइपुग्यो। यो सबै सोइतुको बिल्डिङ हो। यिनीहरू सबै स्टुडियो अपार्टमेन्टहरू। एउटा हातले स्ट्रोलर गुडाउँदै अर्को हातले भिडियो बनाउँदा चाहिँ गाह्रो हुने रहेछ। यो चाहिँ रेन्तुक्का हो। यहाँ चाहिँ तपाईँ पढ्न आउनु सक्नुहुन्छ। अनि माथि जिम हाउस पनि छ, फ्री हो। अनि यो लिलुक्का भन्ने, यसमा चाहिँ कहिलेकाहीँ प्रोग्रामहरू गर्दा समरमा मान्छेहरू यहाँ भिड हुन्छ, मान्छेहरू बस्ने यताउता रमाइलो गर्ने गर्छन्। अब विन्टरमा त चिसो हुन्छ कि मान्छेहरू खासै हिँडडुल गर्दैनन्। यो सोइतु हो, यो यस्तो छ हाम्रो रेन्तुक्का। यहाँ त चाहिँ रेस्टुरेन्ट छ, यो जिम हाउस छ, यता चाहिँ ब्यान्ड रुम छ।
यस्तो छ, उहाँहरू जाँदै हुनुहुन्छ। यस्तो हिउँको थुप्रो लाग्छ, यस्तो छ हिउँको थुप्रो। यहाँ हाम्रो चाहिँ अलि ठुलो हिउँ परिरहेको छ। बाबु पनि पुरै हेर्दै, म त निदायो होला भनेको, हेर्दै बसिरहेको छ बाबु पनि। यस्तो छ बाबुको हालत। खुसी हुन्छ घुमेर आएपछि बेलुका चाहिँ मस्तले सुत्छ। त्यही भएर यसलाई चाहिँ बिहान बेलुका घुमाउन लिएर हिँड्छु। हिजो चाहिँ लगिनँ, हिजो र अस्ति लगिनँ, किनभने बाटो पुरै चिप्लो थियो। क्लसमा झर्ने बित्तिकै यो हिउँ पग्लिन थालेपछि त पुरै बाटो चिप्लो हुन्छ, त्यही भएर लगिनँ। आज चाहिँ अब मङ्गलबार भोलि भएको भएर अलिकति केही बनाएर खाऊँ नेपाली खानेकुरा भनेर हो। पहिला हामी चाहिँ आउँदाखेरि यो बिल्डिङमा, यताको बिल्डिङमा बस्थेँ। यो बस स्टेसन हो। हेर्नुहोस् त पुरै हिउँ, ल यस्तो छ, हिउँ परेको परै छ। यस्तो छ, पुरै हिउँ परेछ आज त, ठुलो ठुलो हेभी हेभी स्नोफल हुँदैछ है। यस्तो छ हामी बस्ने एरिया, रमाइलो छ। यस्तो छ पुरै। बाबु चाहिँ ए छाना, के खेलेको छाना, के खेलेको छाना, कहाँ जान्ला? यस्तो छ हिउँको है, ठुल्ठुलो। कहिले चाहिँ पुरै स्टार जस्तो परेको हुन्छ, आज त पुरै कपास जस्तो परेको छ यस्तो। अब गाडी आउने बेला नि भइसक्न लाग्यो, त्यही भएर हामी बस स्टपमा पुग्न थालिसक्यौँ। यहाँ चाहिँ एउटा के छ भने तपाईँहरू यसो बाटोमा हिँडिराख्नुहुन्छ भने होइन, गाडीले देखिहाल्यो भने पनि पहिले बाटो क्रस गर्न थालेको देख्यो भने पैदल यात्रुहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ, पहिले रोक्छ गाडीहरू। त्यो एकदमै राम्रो बानी हो यहाँको मान्छेहरू। जतिसुकै ढिला भए पनि उनीहरू त्यो रोकेरै बस्छ। अर्को गाडी नआउन्जेलसम्म। हाई मेरो साथी, how are you? Hi. मेरो साथीहरू हो उनीहरू चाहिँ। यो hi, I'm going to center for shopping.
These are my family.
Oh, hi. How are you? Okay. Okay, see you then.
All right.
Okay, bye bye. यो चाहिँ मेरो साथी हो, भर्खरै गएको। Moin.
Anteksi.
Yeah.
Missä bussi pysäkki keskustan?
Tamam. Yeah.
Keskustan?
Joo.
Kiitos.
Oli. Ole hyvä. यो चाहिँ यस्तो हेभी छ। अघि मेरो साथी हो, त्यो मेरो क्लासमेट फ्रेन्ड हो। हामी चाहिँ अटोमेसन र रोबोटिक्सको फ्रेन्ड। अहिले यो बाबु जन्मेको भएर मैले चाहिँ यो वर्ष ग्याप लिएको छु। मेरो नि अगस्तबाटै स्टार्ट गर्ने फेरि। मसँग पढेको साथीहरू अब चाहिँ फोर्थ इयर पुग्छन्, म चाहिँ थर्ड इयरमा हुन्छु। मेरो साथीहरू छुट्ने भयो सबै, एक वर्ष ग्याप लिएको भएर अलि। ल गाइज, अब नेक्स्ट पार्ट अर्को भिडियोमा भेटौँला। Bye, have a good day. यस्तो हाम्रो एरिया।